चन्द्रागिरी नगरपालिकामा विकास निर्माणका कामहरू हाल तीव्र र प्रभावकारी रूपमा सञ्चालन भइरहेका छन्। नगर प्रमुख घनश्याम गिरी नगरको समग्र विकास र समृद्धिका लागि अहोरात्र लागि पर्नु भएको छ। नगर प्रमुख गिरी निर्वाचित भएदेखि नै नगरको विकास र समृद्धिका लागि अहोरात्र लागि पर्नु भएको हो। पूर्वाधार विकास, सामाजिक विकास, विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापन, शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, सहरीकरण व्यवस्थापन, रोजगारी सिर्जना, आर्थिक विकास, कृषिको आधुनिकीकरण, विपद व्यवस्थापन, सहकारी, खेलकुद लगायत नगरवासीहरूलाई प्रत्यक्ष लाभ पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीले बताउनु भएको छ।
चन्द्रागिरी नगरपालिकाले अब हामी पछिल्लो चरणमा छौँ। हामी 4.5 वर्ष कार्यकाल पुरा गरेर अब हामी अन्तिम चरणमा पुगेका छौँ र नगरपालिकाले यो 4.5 वर्षमा लगभग सबै विकासका पूर्वाधारहरू, न्यूनतम आधारभूत विकासका पूर्वाधारहरू हामीले सबै वडामा सम्बोधन गरेका छौँ, गर्ने प्रयास गरेका छौँ र धेरै कुराहरू अझ पनि गर्न बाँकी छ। र पछिल्लो चरणमा हामी नगरपालिकाको हाम्रो प्रशासनिक भवन, केन्द्रीय प्रशासकीय भवन निर्माण गर्ने काम अन्तिम चरणमा पुगेको छ र त्यसमा चाहिँ अब हामीले 3 रोपनी जग्गामा हामीले त्यो भवन निर्माण गरेका हौँ। जिल्ला विकास समन्वय समितिको जग्गामा हामीले प्राप्त गरेर हामीले त्यो गरेका थियौँ र अस्ति भर्खरको पछिल्लो जिल्ला सभाको निर्णय अनुसारबाट, जहाँ म आफू पनि उपस्थित थिएँ र त्यो जिल्ला सभाबाट चाहिँ हामीलाई फेरि अगाडिको करिब 4 रोपनी जग्गा उपलब्ध गराइएको छ र अब हाम्रो नगरपालिकाको कम्पाउन्ड चाहिँ 7.5 रोपनी जतिको हुनेछ र त्यसमा चाहिँ अब अघिल्लो 4 रोपनी जग्गामा चाहिँ हामीले तत्कालै अहिले एकदम आकर्षक बगैँचा निर्माण गर्नको लागि टेन्डर आह्वान गरिसकेका छौँ र त्यहाँ चाहिँ अब हामी एकदमै बगैँचा निर्माण गर्नेछौँ र केही दिनभित्र अथवा हामी 1-1.5 महिनाभित्रमा हामी त्यो प्रशासनिक भवन चाहिँ उद्घाटन गर्ने कार्यक्रम हाम्रो लक्ष्य रहेको छ। त्यसमा लगभग 25 करोडभन्दा बढी खर्च हुने हामी आशा गरेका छौँ, लक्ष्य लिएका छौँ, अपेक्षा गरेर। त्यसमा चाहिँ अब हाम्रो अहिले चाहिँ हाम्रो त्यहाँ चाहिँ भवनका सम्पूर्ण प्रक्रियाहरू पुरा भइसकेको छ। त्यो ऐतिहासिक सांस्कृतिक झल्किने खालको, काठमाडौँको नेवारी संस्कृति झल्किने खालको भवनहरू हामी निर्माण गरेका छौँ र त्यसभित्रका अरू संरचनाहरूभित्रको फर्निचरहरू निर्माण गर्ने कामहरू पनि द्रुत गतिमा भइरहेको छ र अहिले हाम्रो पहिलो अहिले अन्तिम चरण यो छ। त्यसपछि नगरपालिकामा भर्खरै हामीले GIS GPS प्रणाली मार्फत नगरपालिकालाई पूर्ण रूपले डिजिटल नगरपालिका बनाउन खोजिरहेका छौँ। त्यसमा यो नेपालकै पहिलो हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र यसमा चाहिँ सम्पूर्ण नागरिकहरूको डाटा र सम्पूर्ण जियोग्राफिकल इन्फर्मेसन सिस्टम त्यहाँ उपलब्ध हुनेछ र तत्पश्चात नगरपालिका पूर्ण रूपले डिजिटल हुन्छ। लगभग अहिले 74 लाखभन्दा बढीमा हामीले चाहिँ 75 लाख बढीमा हामीले चाहिँ टेन्डर प्रस्ताव हामीले दिइसकेका छौँ र त्यो प्रस्तावबाट अब चाहिँ केही दिनभित्रमा हामी यो अहिले ड्रोनबाट नक्साहरू नक्साङ्कन गर्ने कामहरू भइरहेको छ र त्यसपछि अब डाटाहरू कलेक्सन गर्ने, घरमा चाहिँ अहिले मतदाता नामावली जस्तै के यो जनगणनाको जस्तै हाम्रो फेरि अब त्यहाँ चाहिँ डाटाहरू कलेक्सन गर्नु छ। अहिले चाहिँ नेपाल सरकारले गरेको जनगणना एउटा राष्ट्रिय स्तरको एउटा त्यो मापदण्ड अनुसार छ भने हाम्रो चाहिँ अत्यन्त उत्कृष्ट अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसारबाट यो अहिले चाहिँ डिजिटल नगर प्रोफाइल हाम्रो तयार हुनेछ। त्यसपछि हाम्रो नगरपालिका पूर्ण रूपले डिजिटल तयार भइसकेपछि नगरपालिकामा दिनुपर्ने सेवा सुविधा र नगरवासीले पाउने सुविधा र त्यसको सूचना जानकारी चाहिँ सबै प्रविधियुक्तबाट हुनेछ र घरैमा बसेर अथवा नगरपालिकाको कार्यालयमै बसेर सम्पूर्ण नागरिकको जानकारी र सम्पूर्ण ठाउँको नाप नक्सा सबैहरू चाहिँ कोठामै बसेर हेर्न सक्ने, एउटा कम्प्युटरमा बसेर सबै हेर्न सक्ने वातावरण तयार हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। तत्पश्चात नगरपालिकामा पछिल्लो चरणमा अहिले हामीले 1 अर्बको हस्पिटललाई हामीले सम्झौता गरेका छौँ जर्मन सरकारसँग। त्यो चाहिँ थानकोटको वार्ड नम्बर 4 मा हुनेछ गोदाममा र त्यसमा चाहिँ अब त्यो ग्लोबल टेन्डर मार्फत त्यो प्रस्ताव गइरहेको छ र 2 वर्षभित्रमा त्यो भवन निर्माणको कार्यहरू सुरु हुन्छ अन्तर्राष्ट्रिय स्तरको ठेकेदारहरूबाट। त्यसपछि अब नगरपालिकाले यो त्रिभुवन राजपथमा अहिले सिसी क्यामेरा, बत्ती, सरसफाइ र अरू डिभाइडरहरूमा रङ राख्ने, त्यसपछि अरू क्रियाकलापहरू खास गरी अहिले हामीले चाहिँ अब हाइलाइटका बत्तीहरू राख्ने त्यसमा कामहरू भइरहेको छ र अब हामीले कमसेकम काठमाडौँ नगरपालिका काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको यो नगरपालिका भएको हुँदा हामीले यसलाई चाहिँ पहिलो चरणमा यो सबैलाई यो स्वस्थ के अरे सफा हराभरा रहेको देखाउनु पर्ने दायित्व पनि भएको हामीले त्यसलाई पनि सुधार गरेका छौँ र बाँकी क्रियाकलापहरू खानेपानी, सरसफाइ, फोहोर मैला, अन्य आधारभूत क्रियाकलापहरू जति पनि बाँकी रहेका छन् ती क्रमागत रूपले यो आर्थिक वर्षभित्रमा सम्पूर्ण रूपमा सम्पन्न हुनेछन् भन्ने अपेक्षा लिएका छौँ र बाँकी कुराहरू जति पनि अब गर्न बाँकी छ, विकासका पूर्वाधारहरू भन्ने निरन्तर चल्ने प्रक्रिया हो। त्यो निरन्तर चल्ने प्रक्रियामा सम्पूर्ण नगरवासीहरूले जुन एउटा साथ र सहयोग दिनुभएको छ त्यसप्रति म नगरपालिकाको तर्फबाट सबैमा म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र बाँकी क्रियाकलापहरू हामी आगामी जनप्रतिनिधि निर्वाचन नजिक आइरहेको छ र त्यसपछि अब बाँकी क्रियाकलापहरू आगामी जननिर्वाचित पदाधिकारीले गर्नेछन् भन्ने हामीले अपेक्षा लिएका छौँ।
चन्द्रागिरी नगरपालिकाले विकास निर्माण र सेवा प्रवाहका साथसाथै महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू लगायत लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा पनि विशेष ध्यान दिएको नगर प्रमुख घनश्याम गिरीले बताउनु भएको छ।
सम्पूर्ण नगरपालिकाले जुन दिशानिर्देश गरेका नीति नियमहरू र त्यसका बजेट विनियोजन गरेका क्रियाकलापहरू छ, जसमा सम्पूर्ण नगरवासीहरूले साथ र सहयोग दिनुभएको छ र त्यसमा हामी सबै एउटा राजनीतिभन्दा माथि उठेर नगर प्रमुख र सम्पूर्ण जनप्रतिनिधिले काम गर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ। यो राजनीतिलाई पेसा व्यवसायमा होइन कि सेवामा यसलाई राख्नुपर्छ भन्ने मलाई लाग्छ र पेसा राजनीति एउटा पेसा अर्थात् व्यवसायमा होइन कि सेवाको रूपको ढङ्गले काम गर्न सक्यो र निष्पक्ष, पारदर्शी र सबैलाई उपयुक्त हुन सक्ने, सबैले अपनत्व हासिल गर्न सक्ने किसिमका योजनाहरू, त्यस किसिमका कार्यक्रमहरू र त्यस किसिमका नीतिहरू हामीले निर्माण गर्न सक्यो भने त्यसमा बिना अवरोध कार्यक्रम सञ्चालन गर्न सक्नेछ भन्ने कुरा चन्द्रागिरी नगरपालिकाको उदाहरणले हुनेछ। र हामीले नगरपालिकामा विभिन्न राजनीतिक दलहरू, विभिन्न यहाँका राजनीतिक प्रतिनिधि, जनप्रतिनिधिहरू र सम्पूर्ण नगरवासीहरू, कर्मचारीहरू, स्वास्थ्य शिक्षा लगायतका कर्मचारी साथीहरू र प्रहरी सुरक्षा लगायतका विभिन्न निकायबाट सम्बद्ध पक्षहरूबाट जुन नगरपालिकाको आर्थिक विकास, सामाजिक विकास र अन्य विभिन्न क्रियाकलापमा साथ र सहयोग रह्यो, यो साथ र सहयोग रहेप्रति म सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस किसिमको उदाहरणीय कामहरूमा आगामी दिनमा पनि निरन्तर रहिरहनेछ भन्ने म सबैमा अपेक्षा गर्न चाहन्छु। र नगरपालिकामा यस किसिमको भूमिकाबाट नगर प्रमुखबाट गर्नुपर्ने भूमिकामा त्यो भूमिकामा अगाडि जान सक्यो भने सफलता र सरल ढङ्गले कार्य गर्न सकिन्छ भन्ने किसिमको चाहिँ मैले महसुस गरेको छु।